मानिसहरू किन झुट बोल्छन्? सुन्दा लाग्न सक्छ यो त एउटा खराब बानी वा नैतिक कमजोरी मात्रै हो। तर विज्ञान र अनुसन्धानले भने अर्कै रमाइलो कथा भन्छन्। आजको यस प्रस्तुतिमा हामी झुटको मनोविज्ञान, हाम्रो मस्तिष्कको अचम्मको बनावट र मानव विकासक्रमले हामीलाई कसरी छलकपट गर्न सक्ने बनायो भन्ने कुराको गहिरो विश्लेषण गर्दैछौँ। यसलाई कुनै सही वा गलतको तराजुमा नजोखी एउटा विशुद्ध वैज्ञानिक चासोको रूपमा हेरौँ है त।
प्राय हामी सबैलाई लाग्छ इमान्दारी नै सबैभन्दा ठूलो धर्म हो। तर तथ्याङ्कले के देखाउँछ भने एक औसत मानिसले दिनमा कम्तीमा एक वा दुई पटक त झुट बोल्ने गर्छ नै। अझ अचम्मको कुरा त यहाँ छ, यो 5 नम्बरले एउटा गजबको कथा भन्छ। अध्ययनहरूका अनुसार 10 मध्ये 6 जना किशोर किशोरीहरूले दिनमा 5 पटकसम्म झुट बोल्छन्। यसको मतलब दैनिक जीवनमा साना साना झुट बोल्नु एकदमै सामान्य भइसक्यो। यो कुनै असामान्य कुरा होइन, बरु मानव स्वभावकै एउटा हिस्सा हो जसले हामीलाई समाजमा घुलमिल हुन मद्दत गरिरहेको हुन्छ।
त्यसो भए मानिसले कहिलेदेखि झुट बोल्न सुरु गर्छ त? खासमा बच्चाहरूले लगभग 3 वर्षको उमेरदेखि नै झुट बोल्न सिकिसकेका हुन्छन्। सुन्दा अनौठो लाग्ला, तर साना बच्चाहरूले झुट बोल्न थाले भने आत्तिनु पर्दैन। जसरी हिँड्न र बोल्न सिक्नु हुर्किने प्रक्रिया हो, त्यसैगरी झुट बोल्न जान्नु पनि मस्तिष्कको विकास अर्थात् कग्निटिभ माइलस्टोन एकदम सही दिशामा अघि बढिरहेको छ भन्ने बलियो प्रमाण हो। किनभने झुट बोल्न दुईवटा कुरा चाहिन्छ। पहिलो, सत्य के हो भनेर बुझ्नु र दोस्रो, अर्को व्यक्तिको दिमागमा फरक विचार राखिदिन सक्नु। साना बच्चाहरूले यति जटिल काम गर्न सक्नु भनेको उनीहरूको दिमाग निकै तेज गतिमा विकास भइरहेको छ भन्ने कुराको स्पष्ट संकेत हो।
ल, अब यसमा अलिकति गहिरिएर हेरौँ। विकासक्रम वा इभोल्युसनले हामीलाई किन यसरी झुट बोल्न सक्ने बनायो त? जीवविज्ञानी रोबर्ट ट्राइभर्सको एउटा निकै रोचक सिद्धान्त छ। उहाँका अनुसार मानिसले अरूलाई धोका दिनुभन्दा पहिले आफैलाई धोका दिन अर्थात् सेल्फ डिसेप्सन गर्न सिक्यो। सोचौँ त, जब कोही जानाजान झुट बोल्छ, शरीरले पसिना आउने वा आवाज काँप्ने जस्ता केही न केही संकेत त दिन्छ नि। तर यदि त्यो झुटलाई आफैले सत्य हो भनेर विश्वास गर्न सक्यो भने नि, हो, त्यस्ता शारीरिक संकेतहरू लुकाउन एकदमै सजिलो हुन्छ। यसरी मस्तिष्कलाई झुट सम्हाल्नुपर्ने बोझ पनि कम हुन्छ र अरूलाई सजिलै पत्यार दिलाउन सकिन्छ। कति चलाक छ है हाम्रो दिमाग।
अनि नि यसले अर्को एउटा गजबको कुरा के देखाउँछ भने हाम्रो मस्तिष्कको बनावट र इमान्दारी बीच एकदमै गहिरो सम्बन्ध छ। यसलाई हाम्रो दिमागभित्र चलिरहने एउटा युद्धको रूपमा बुझौँ। क्यालिफोर्निया विश्वविद्यालय बर्कलेको अनुसन्धानले देखाएको छ कि हाम्रो मस्तिष्कको डोर्सोल्याटरल प्रिफ्रन्टल कर्टेक्स भन्ने भागले झुट र इमान्दारीलाई कन्ट्रोल गर्छ। जब आफ्नै फाइदाको लागि झुट बोल्ने मौका आउँछ नि, तब एउटा स्वस्थ मस्तिष्क भएको मानिसले आफ्नो स्वार्थी भावनालाई रोक्न निकै will power अर्थात् इच्छा शक्ति लगाउनुपर्छ। यसको सिधा अर्थ हो, इमान्दार हुनको लागि दिमागले बल नै प्रयोग गर्नुपर्छ। इमान्दारी हाम्रो डिफल्ट सेटिङ हुँदै होइन। तर जसको मस्तिष्कको यो भागमा चोट पुगेको हुन्छ, उनीहरूले आफ्नो स्वार्थी आवेगलाई रोक्नै सक्दैनन् र धेरै नै झुट बोल्छन्।
हामी प्रायःजसो सबै झुटलाई एउटै डालोमा राखेर हेर्छौँ नि, तर विज्ञानले भने झुटलाई मुख्य दुई भागमा बाँडेको छ। एकातिर हुन्छ स्वार्थी झुट, जसले समाजमा अविश्वास बढाउँछ र सम्बन्धहरू बिगार्छ। अनि अर्कोतिर हुन्छ प्रो सोशल वा समाजलाई फाइदा पुग्ने झुट, जसलाई हामी सेतो झुट वा व्हाइट लाई पनि भन्छौँ। कसैको चित्त नदुखोस् भनेर बोलिने यस्ता ससाना झुटहरूले नि हाम्रो सामाजिक सम्बन्धमा एउटा ग्लु वा गमको जस्तै काम गर्छन्। जस्तै साथीको नयाँ कपडा खासै नसुहाएको भए पनि सुहाएको छ भनिदिनु एउटा प्रो सोशल झुट हो। सुन्दा सानो लागे पनि यस्ता कुराले हाम्रो सम्बन्धलाई बलियो बनाइराख्न ठूलै भूमिका खेलिरहेका हुन्छन्।
त्यसैले यहाँनिर एउटा गम्भीर प्रश्न उब्जिन्छ, के पूर्ण रूपमा इमान्दार हुँदैमा सधैँ विश्वास बढ्छ त? सुन्दा अचम्म लाग्न सक्छ, तर अनुसन्धानहरूले के देखाएका छन् भने कहिलेकाहीँ अति धेरै इमान्दारीले हाम्रो सामाजिक एकता र सम्बन्धलाई फाइदाभन्दा धेरै हानि पो पुर्याउँछ। आल्टो युनिभर्सिटीको एउटा अध्ययनले प्रमाणित गरे अनुसार समाजमा सेतो झुट बोल्ने मानिसहरूले एउटा पुलको काम गरिरहेका हुन्छन्। उनीहरूले फरक फरक विचार भएका समूहहरूलाई जोड्ने र द्वन्द्व कम गर्ने काम गर्छन्। यदि सबैले जहिले पनि एकदमै कठोर सत्य मात्रै बोल्ने हो भने त समाज साना साना टुक्राहरूमा बाँडिन सक्छ र आपसी विश्वास पुरै खलबलिन सक्छ।
अब यो स्लाइडको सबैभन्दा रोचक कुरा के हो भने नि, यसले झुट कसरी पत्ता लगाउने भन्ने बारेमा हाम्रा पुराना मान्यताहरूलाई पुरै भत्काइदिन्छ। के मानिसको बडी ल्याङ्ग्वेज वा शारीरिक भाषा हेरेर झुट पत्ता लगाउन सकिन्छ त? यसको सिधा उत्तर हो, प्राय सकिँदैन।
हामीलाई के लाग्छ भने झुट बोल्ने मानिसले आँखा जुदाउन सक्दैन, धेरै हातखुट्टा चलाउँछ वा आत्तिन्छ। तर विज्ञान भन्छ, यी व्यवहारहरू भरपर्दा प्रमाण पटक्कै होइनन्। एउटा पुरै निर्दोष मानिस पनि अनुसन्धानको डरले आत्तिन सक्छ र आँखा नजुदाउन सक्छ। त्यसैले अनुहारको हावभाव वा शारीरिक सङ्केतको आधारमा मात्र झुट पत्ता लगाउँछु भन्नु वैज्ञानिक रूपमा एकदमै कमजोर र गलत तरिका हो।
शारीरिक सङ्केतको कुरा त छोडिदेऊ, प्रविधिको कुरा गर्दा पनि अवस्था उस्तै छ। लाई डिटेक्टर वा पोलिग्राफ मसिनले मुटुको ढुकढुकी, पसिना र सास फेर्ने गति नापेर झुट पत्ता लगाउने दावी गर्छ नि, हैन? तर अमेरिकाको नेसनल एकाडेमी अफ साइन्सेसको विस्तृत समीक्षाले यो प्रविधिको शुद्धतामाथि नै एकदमै गम्भीर प्रश्न उठाएको छ। एउटा कुरा प्रष्ट रूपमा बुझौँ है, पोलिग्राफले झुट नाप्ने होइन, डर र तनाव मात्रै नाप्ने हो। साँचो बोल्दा पनि मानिस डरले एकदमै तनावमा हुन सक्छ र अर्कोतिर पेशेवर अपराधीहरूले बिना कुनै तनाव सजिलै झुट बोल्न सक्छन्। त्यसैले यस्ता यन्त्रहरूमाथि आँखा चिम्लेर भर पर्नु पटक्कै सुरक्षित मानिँदैन।
सामान्य झुट र आत्मधोकाका कुरा त भए, तर कहिलेकाहीँ यो प्रक्रिया एउटा यस्तो चरम बिन्दुमा पुग्छ जहाँ झुट बोल्नु एउटा मानसिक बाध्यता वा कम्पल्सन नै बन्न पुग्छ। मनोविज्ञानमा यसलाई स्युडोलोजिया फ्यान्टास्टिका भनिन्छ। यो यस्तो अनौठो अवस्था हो जहाँ मानिसहरू कुनै स्पष्ट बाहिरी फाइदा बिना नै लगातार र अनियन्त्रित रूपमा झुट बोलिरहन्छन्। उनीहरूका कथाहरूमा सत्य र कल्पना यति नराम्ररी मिसिएको हुन्छ कि एउटा बिन्दुमा पुगेपछि त उनीहरू आफैले पनि कुन सत्य हो र कुन झुट हो भनेर छुट्याउनै नसक्ने अवस्थामा पुग्छन्।
यसरी अनियन्त्रित रूपमा झुट बोल्नेहरूको मस्तिष्कको संरचनामै केही अनौठो भिन्नता पाइएको छ। अनुसन्धानकर्ताहरूले के पत्ता लगाएका छन् भने यस्ता व्यक्तिहरूको मस्तिष्कको प्रिफ्रन्टल भागमा व्हाइट म्याटरको मात्रा सामान्यभन्दा निकै धेरै हुन्छ। यसको अर्थ के हो भने उनीहरूसँग कथाहरू बुन्न र तर्कहरू जोड्न सक्ने क्षमता त एकदमै उच्च हुन्छ, तर सत्य तथ्य जाँच्ने र आफूलाई नैतिक रूपमा नियन्त्रण गर्ने क्षमता भने एकदमै कमजोर हुन्छ। यो कुनै सामान्य खराब बानी वा नियतको कुरा मात्रै होइन, बरु मस्तिष्कको कार्यप्रणाली र व्यक्तित्वसँग जोडिएको एउटा निकै जटिल मनोवैज्ञानिक अवस्था हो।
त्यसैले आजको यो सम्पूर्ण विश्लेषणबाट हामीले बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने झुटलाई एउटा कालो र सेतो चस्माबाट मात्र हेर्न मिल्दैन। यो मानव विकासक्रम, मस्तिष्कको अचम्मको बनोट र हाम्रा सामाजिक आवश्यकताहरूको एउटा एकदमै जटिल सम्मिश्रण हो। हामीले दिनौँ बोल्ने ती साना साना सेता झुटहरूले हामीलाई समाजमा कसरी स्थापित गरिरहेका छन् भन्ने कुरा साँच्चै नै रोचक छ। यसलाई आलोचनात्मक दृष्टिकोणले भन्दा पनि मानव स्वभावको एउटा अभिन्न पाटोको रूपमा मनन गरौँ र अन्त्यमा एउटा गहिरो प्रश्न विचार गरौँ। सत्यसँग हाम्रो आफ्नै वैयक्तिक सम्बन्ध चाहिँ कस्तो छ त?